भद्रबहादुर घलेसँग चाहिँ हामी कुरा गर्ने गर्न चाहन्छु र बुवाको चाहिँ नाम र अहिलेको चाहिँ उमेर सहितको चाहिँ थनथपको बारेमा घलेहरूको चाहिँ ऐतिहासिक थनथप पनि एउटा थाकथलो हो र यस विषयमा थोरै जानकारी गराइदिनु हुन म भद्रबहादुर घले बुवासँग चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
बुवा नमस्कार।
नमस्कार बाबु। मेरो जन्म 1984 सालमा भएको। अहिले मेरो उमेर 84 साल फागुन 15 गते भएको। अहिले म 89 वर्ष पुगेर अब फागुनमा चाहिँ 90 वर्षमा लाग्छु।
हजुर।
मेरो जन्मथलो हो थेलो फाल्ने भन्ने ठाउँमा। हाम्रो अब त्यही सुरु गर्छु मैले। त्यो ठाउँमा कसरी गएँ के भयो भन्ने कुराहरूबाट म भन्दै गर्छु। उता काली गण्डकीको चाहिने किनार हुँदै उता थेउले खोला हुँदै त्यहाँ बिचमा एउटा थन्थाप भन्ने निकै ठुलो एरिया छ, जो वर्तमान अवस्थामा त्यो बागलुङ जिल्लामा पर्छ। हाम्रो वंशको महावीर जिज्यूले त्यस ठाउँमा गएर घले रिल्ली घलेको सानो राज्य थापना गरेछ। त्यसपछि जो कास्कीमा शाही राजाहरू थियो, ठकुरी राजा, ती राजाले थाहा पाए बलियामा चाहिँ नि घले राजाले गएर राज्य स्थापना गर्यो भन्ने थाहा पाएर त्यहाँबाट सेना फौज लगाएर गएर त्यो थन्थापबाट चाहिँ नि हाम्रो महावीर घलेलाई, हाम्रो जिजूको सन्तान हो महावीर घले, हाम्रो जिजू नै हुन्, उनलाई त्यहाँबाट लखेटेछ, सबै लखेटेछ। त्यहाँबाट तिनवटा भाइहरू रहेछ, महावीर, जसवीर अनि मनसराम। मनसराम चाहिँ थाना खाल्टेमा आएर बसेछ, जसवीर चाहिँ ठेलो फाल्नेमा गएर माथि बसेछ। अर्को एक भाइ म्याग्दीको चाहिँ थामडाँडा भन्ने ठाउँमा गएर बसेछ। तिन भाइ थिए, तिनतिर गएर बसे। अहिले तिनीहरूको करिब करिब हामीहरूको यो थामडाँडाको पनि पोखरैमा आएको छ। अब छेलो फाल्नेको मै भइहालेँ, हाम्रो सन्तानहरू भए। थाना खाल्टेको चाहिँ नि खास गरी यो यहीँ पोखरामा छ। यो एउटा क्याप्टेन राजमान जमदार, ब्रिटिस लाहुरेको जन्म जमदार हो राजमान घले। राजमान घलेको छोराहरू हाम्रो नाति पर्छ। यो क्याप्टेन यहाँ छ नयाँ बजारमा, नयाँ बजारमा नै, नयाँ बुढी बजारमा छ। अनि त्यसको पनातीहरू यही मोहन घले, अहिले त्यो सायद उहाँ छ, जापानमा छ, जागिर खाँदैछ कि पढ्दैछ के छ त्यो हुन्। त्यहाँ त्यतिखेर अहिले त्यसको सन्तान करिब करिब हामीहरू सबै सम्पर्कमा छौँ। करिब करिब कार्यविधिहरू हुँदा एकै ठाउँमा जस्तै भइन्छ। अनि हाम्रो खास सायद थन्थापको इतिहास यो हो। त्यहाँको राज्य अनि हाम्रो राज्य चाहिँ हरण गरेको शाही राजाले। त्यो संवत्सरहरू त यति थाहा भएन, तर निकै पुस्ता, हाम्रो 7 पुस्ता जति भइसक्यो त्यो हरण भएको। मलाई त्यतिसम्म थाहा छ बाबु, त्यहाँदेखि अरू कुरा त खासै थाहा भएन। अहिलेसम्म त्यही बाँबिरको सन्तान म पनाती हुँ, भद्रबहादुर घले। हामीहरूको त्यो जब आफ्नो थाथलो राज्य छोडेर गएपछि, धपाएपछि अनि गए, अब त्यस्तै हो, सङ्गतको फल हुन्छ। अनि भाषा पनि बोल्थे अरे, हाम्रो बज्यैसँग भाषा बोल्थे। अनि भाषा पनि हराएको, लोप भएको। अब संस्कार संस्कृतिहरू त करिब करिब छ हामीहरूको, होइन। अब यो हरुङ गर्ने संस्कार।
अनि बुवा हजुर चाहिँ महावीरको चाहिँ महावीर घलेको सन्तान नाति हुनुहुन्छ। त्यहाँ अहिले थमथार भन्ने ठाउँमा तपाईँले त अब त्यहीँबाट आउनुभएको मान्छे, त्यहीँबाट आउनु भएपछि त्यहाँको चाहिँ राज्य महावीर घलेले चाहिँ त्यहाँ राज्य सञ्चालन गर्ने क्रममा त्यहाँ आफ्नो चाहिँ